अब हामी अर्को लास्ट डेस्टिनेसन आजको त्यसमा जाँदैछौँ, किनभने हामीसँग टाइम लिमिटेड छ। हामीले अब बाइक चाहिँ बुझाउनु पर्ने हुन्छ, त्यही भएर हामी एकदम रस आवरमा चलिरहेको छौँ। अब हामी लाग्यौँ। बाटो हेर्छ त कस्तो खतराको छ, यस्तो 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 जिगज्याग टर्निङहरू छ। अनि त्यस पछाडि ऊ ताल पनि देखिन थालिरहेको छ अलिअलि। यो चाहिँ सातवटा तालको मिश्रण हो, अनि यसलाई चाहिँ सात ताल भनिन्छ। यसमा गरुड ताल, राम, सीता, खै के के ताल पर्छ त्यो चाहिँ मलाई पनि डिटेलमा चाहिँ थाहा भएन। जो सातवटा तालको चाहिँ सङ्गम हो यो चाहिँ। अनि पानी पनि काहीँ कस्तो काहीँ कस्तो देखिने रहेछ। अनि एकदमै घुमाउरो बाटो, घुमाउरो बाटो, एकदमै कोही पनि थिएन बाटोमा। अनि जान पनि डर लागिसकेको थियो, रात पनि पर्न आँटिसकेको थियो। यो सिचुएसनमा चाहिँ हामीले ज्याकेटहरू त्यस्तो केही लिएर पनि गएको थिएनौँ। हामी चाहिँ एकदम जाडोले कामी पनि सकेको थियौँ। आउँदा आउँदा पानी पनि पऱ्यो, त्यही भएर लुगा चाहिँ हेरेर स्वेटर एउटा चाहिँ हजुरहरूले क्यारी गर्नुहोला। अब यहाँ चाहिँ ताल देखिँदैछ, हेर्दै जानुहोला। अब यहाँदेखि चाहिँ मान्छेहरू भेट्न थाल्यो, अनि त्यसपछि अलिकति डर भएन, नत्र त एक्लै हामी मात्रै थियौँ जस्तो नि फिल भएको थियो। रात साँझ पर्न आँटिसकेको थियो, तालमा जान पनि सेफ थिएन जस्तो लाग्यो। डराइ डराइ गइरहेको थियौँ, तर लास्टमा चाहिँ गयौँ, राम्रै भयो पुगेर। जे होस् हामीले त्यो दिनमा चाहिँ मोस्ट अफ the ताल्सहरू कभर गऱ्यौँ। यो चाहिँ सात तालको सराउन्डिङ एरिया। अब सात ताल पुग्यौँ हामी। यहाँनिर पनि बोटिङहरू हुने रहेछ, तर हामी पुग्दाखेरि चाहिँ बन्द भइसकेको थियो बोटिङहरू पनि। यस्तो घुमाउरो बाटो छ, रमाइलो थियो एटमोस्फियरहरू चाहिँ, तर अलिक टाइममै जानुपर्ने रहेछ, अलिक टाढा नै थियो यो चाहिँ। त्यसपछि हामी स्पटमा पुग्यौँ, अनि यहाँनिर यस्तो रहेछ, भिडियोमा देख्न सक्नुहुन्छ। फोटोहरू क्लिक गर्ने बुथहरू पनि छ, लभवाला बनाइदिएको छ त्यहाँनिर। अनि यहाँबाट यसरी झरेर अब हिँड्दैछु म चाहिँ, बिचमा चाहिँ यस्तो पुल जस्तो पनि छ। हिँड्दैछु हिँड्दैछु मजाले, मान्छे पनि टन्नै थियो यति बेला चाहिँ। अनि एक दुईजनासँग इन्टरेक्ट पनि गरिरहेको थियो, कहाँबाट आएको भनेर सोधेको थियो। अनि उनीहरूले पनि म पोखराबाट, पोखरा गएको छु काठमाडौँ नेपालमा भनेर भनिरहेको थियो। यसो हस्बेन्डको पनि मैले थोरै क्लिप लिइदिएको छु। एकछिन हेऱ्यौँ। यहाँ चाहिँ हामीले धेरै टाइम चाहिँ दिन सकेनौँ, तर जति टाइम दियौँ त्यो चाहिँ वर्थ it थियो। यस्तो थियो। अब यहाँबाट चाहिँ उता माथिसम्म जाने पनि ठाउँ रहेछ, चर्च टाइपको समथिङ केही रहेछ। अनि त्यहाँ चाहिँ गएर हेरौँ न, यहाँसम्म आइसक्यो भनेर त्यहाँसम्म गएर हेऱ्यौँ। अनि माथिबाटको भ्यू यस्तो थियो। बोटहरू पनि थुप्रो थियो, तर अब बोटिङ भए पनि हामीले गर्न चाहिँ पाउँदैन थियो, किनभने नौकुचियामा नै 1 घन्टा हामीले बोटिङ गरिसकेको थियो। पानी पनि कस्तो दामी हरियो थियो क्या यहाँ त, हेर्नु न, टिल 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 मोती जस्तो टल्किरहेको छ। रमाइलो थियो, घुम्न जानु होला फ्यामिलीसँग, फ्रेन्ड्सहरूसँग, रमाइलो हुन्छ। अब त्यसपछि हामी फर्क्यौँ त्यहाँबाट, त्यही बाटोबाट फर्किनुपर्छ। अनि मेन रोड भेटिन्छ, अनि त्यहाँबाट हामी नैनीताल जानु थियो। अझै आधा घन्टा 45 मिनट्स जति लाग्थ्यो यहाँबाट। हामी चाहिँ अनि कुद्यौँ ननस्टप। त्यसपछि बाटोमा जाँदा जाँदा पानी पनि पर्न थाल्यो। यहाँ मैले एउटा दुइटा क्लिप्स पनि हालिदिएको छु है, सात तालको हाम्रो पिक्चरहरू हेर्न सक्नुहुन्छ हजुरले। त्यसपछि हामी चाहिँ पानी परेको भएर एउटा यो क्याफेमा रोक्यौँ। त्यहाँको भाइब चाहिँ एकदमै राम्रो थियो, वार्म लाइटहरू थियो। अनि त्यस पछाडि सराउन्डिङ राम्रै थियो। त्यसपछि हामीले त्यहाँनिर कफी, हट चक्लेटहरू खायौँ, किनभने पानी परिरहेको थियो, अब जाने कुरा पनि आउँदैन थियो हामीसँग, विन्डचिटर, रेनकोटहरू केही पनि थिएन। सो हामी चाहिँ स्टप, भोक पनि लागिरहेको थियो यो टाइमसम्म चाहिँ, अनि त्यही भएर कफीहरू इन्जोय गर्दैछौँ, हट चक्लेट। अनि यहाँ चाहिँ यस्तो वेटिङ सिस्टम रहेछ। अनि त्यति बेला अब हाम्रो अर्डर आउन्जेल चाहिँ हामी फोटोहरू क्लिक गऱ्यौँ। अनि यस्तो 16 नम्बरको टेबल परेको थियो, अनि आफै लिन जाने सिस्टम थियो त्यहाँ चाहिँ। फुड लियौँ।